ल केटा हो, तिमीहरूले नाच खोजेको थियौ, म नाचेँ। अब धेरै कुरा म बोलेन। हेर, अब के अरे त्यो सुनको जुत्ता, अब इङ्ग्लिस बोल्न आउँदैन, सुनको जुत्ता पनि गयो, विश्वकप पनि गयो। अब धेरै चुरीफुरी गर्नाले यो सब तिमीहरूले देखाएको चुरीफुरीलाई विपक्षी टोलीहरूले गरेको सराप लाग्यो तिमीहरूलाई, सराप। मैले जस्तो आज बिहान पूजा गरेको थिएँ, मैले कसैलाई नि भनिनँ तिमीहरू सबैले पूजा गर्छ भनेर, प्रे गर्छ भनेर मैले पूजा गरेको थिएँ कि आज जसरी नै अर्जेन्टिनाले हारोस्, स्पेनले जितोस्। म स्पेनको फ्यान होइन, म अर्जेन्टिनाले हारोस् भन्नेमा हो, म अर्जेन्टिनाले हारोस् भन्नेमा हो। आज मैले गरेको पूजापाठ काम लाग्यो, बास त्यही हो। मलाई यसमा धेरै खुसी छ। ऊ साथी, ऊ यी गोरु रुँदा के भनेको थियो, त्यसको अवतार देखाउनु मन लाग्यो मलाई। मलाई यो पहिला मलाई पहिला त्यो मन पर्थ्यो क्या म्याउसी भन्ने, तर यो अर्जेन्टिनाको फ्यानले देखाएको क्षुद्र व्यवहारले अहिले मलाई त्यसको अवतारै हेर्न मन लाग्दैन नि। बरु यसको अवतारी हो यो, अहिलेबाट मलाई मन नपर्ने यो जस्तोसुकै हेलोस् यो। ल। खुब, हाँ? हामीलाई त मान्छे नगर्ने हेप्ने, हँ? हेप्ने, हँ? जो जसले यो हामीलाई डिस हाने त्यो चाहिँ सबैलाई हेप्ने हामीलाई। ठिक छ त, ब्राजिलले नजितेर के भयो त? अर्जेन्टिनाले हार्यो त भाइ, हारेन? त्यसै के के नै 12-13 मिनटमा यी गयो। यसपालि त 12-13 मिनटमा पनि खुब 12-13 मिनटमा जादु भनेको थियो, गयो। आज चाहिँ एम्पायरले फेयर गेम खेलायो। ह्याप्पी, दिल खुस भयो। I am happy today. This is, यसरी रुन पर्छ, यसरी। ठिक छ, ल ठिक छ, जे जस्तै भए पनि अब कमेन्टमा जसले जे जे भन्न मन लाग्छ, जो जसले गाली गर्न मन लाग्छ, वार वार ती आएर गाली गर्दा पनि फरक पर्दैन। एउटा कमेन्टको मैले रिप्लाई गर्नेवाला छैन। बास, म अब सुत्ने हो, म अब एकैचोटि भोलि 10 बजी उठ्ने हो। यसै गर तिमीहरू ल।